नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 34, दशरथ र रामको वार्तालाप। त्यसपछि कमलको पात जस्तो आँखा भएका, श्याम वर्णका तथा अनुपम सौन्दर्यका रामले सुमन्त्रलाई बोलाएर भने, म आएको खबर पिताजी कहाँ पुर्याइदेऊ। रामको आज्ञाले तुरुन्तै गएका सुमन्त्रले दुःखले गर्दा इन्द्रिय व्याकुल भइराखेका, लामो सास फेरिरहेका राजालाई देखे। त्यस बखतमा सुमन्त्रले राजाको अवस्था राहुले ग्रस्त गरेको सूर्य जस्तो, खरानले छोपिएको आगो जस्तो तथा पानी नभएको तलाउ जस्तो देखे। ठुला पण्डित सुमन्त्रले अत्यन्त व्याकुल भएका रामचन्द्रलाई सम्झिरहेका राजालाई सम्बोधन गरी हात जोडेर भन्न लागे। पहिले सुमन्त्रले जय जयको आशीर्वाद दिए र अनि डराउँदै मधुरो तथा कमलो स्वरले भन्न लागे, हे पुरुषसिंह राजन, हजुरका छोरा राम ब्राह्मण र नोकरहरूलाई धन बाँडी सिद्ध्याएर ढोकामा हाजिर भएका छन्। हजुरको दर्शन गर्न हाजिर हुन् कि सबै मित्र तथा अरूहरूसँग बिदाबारी भइसकेका सत्यपरायण राम केवल हजुरको दर्शन गर्न चाहन्छन्। यिनी वन जान लागेका छन्, तसर्थ हे राजन, यिनीसित भेट गरिबक्सियोस्। सूर्य किरणले युक्त भए झैँ यिनी राजामा हुनुपर्ने सबै गुणले युक्त छन्। गम्भीरताले गर्दा समुद्र समान पापरहित हुनाले आकाश तुल्यका ती धर्मात्मा सत्यवादी राजाले सुमन्त्रलाई भन्न लागे, हे सुमन्त्र, मेरा आइमेहरूलाई र अरू जो मेरा छन् ती सबलाई बोलाएर ल्याऊ। म आफ्ना सबै रानीहरूलाई सँगमा राखेर रामलाई भेट्न चाहन्छु। सुमन्त्रले अन्तपुरभित्र गई सबै रानीहरूलाई भने, राजाले तपाईँहरूलाई बोलाइबक्सिएको छ, विलम्ब नगरी उहाँ आउनु पर्यो। राजाको आज्ञाले सुमन्त्रले यसो भनेपछि मालिकको आज्ञा हुनाले सबै रानीहरू राजमहलतिर लागे। शोकले गर्दा राता राता आँखा पारेका 350 आइमेहरू पतिव्रता धर्म धारण गर्ने कौशल्यालाई बीचमा राखी बिस्तारै बिस्तारै हिँड्न लागे। आफ्ना रानीहरूलाई आएको देखेर राजाले सुमन्त्रलाई छोरालाई लिएर आउने आज्ञा दिए। राम लक्ष्मण सीतालाई साथमा लिई तुरुन्त सुमन्त्र राजाको नजिकमा पुगे। टाढैबाट हात जोडेर आउन लागेका छोरालाई देख्दा दुःखमा परेका आइमेहरूले चारैतिरबाट घेरिरहेका राजा तुरुन्तै आफ्नो आसनबाट उठी बडो बेगले उनीतिर दगुरेर उनी कहाँ पुग्न नपाउँदै बीचमै लडेर मूर्छा परे। त्यस समयमा महारथी लक्ष्मण र धर्मात्मा रामले शोकले व्याकुल भई मूर्छा परेका राजालाई भुइँबाट उठाए। गहनाको आवाजका साथसाथै हजारौं आइमेले हाराम भनेको शब्द राजमहलमा गुन्जयमान भयो। सीतासहित राम र लक्ष्मण दुवैले रुँदै राजालाई दुवै हातले समाती उठाएर पलङमा राखिदिए। केही बेरमा होस आएपछि रामचन्द्रले हात जोडेर रोइरहेका शोक सागरमा डुबेका राजालाई भन्न लागे, हे महाराज, म हजुरसित बिदा हुन आएको छु। हजुर हामी सबैको ईश्वर होइबक्सिन्छ। अब म दण्डक वनतिर हिँड्न लागे, प्रसन्न भई मतिर नजर गरिबक्सियोस्। लक्ष्मण र सीतालाई पनि मसँग जाने आज्ञा बक्सियोस्। मैले यी दुवैलाई अनेक कारण देखाएर रोकेको हुँ, तर यिनीहरू यहाँ रहन चाहन्नन्। हे महाराज, प्रजापतिले आफ्ना छोरालाई आज्ञा दिए झैँ शोकलाई त्याग गरी हामी सबैलाई आज्ञा बक्सियोस्। कहिले पनि व्याकुल नहुने वनवासका लागि राजाको आज्ञा पर्खिरहेका रामलाई देखेर राजाले भने, हे राम, वरदानद्वारा कैकेयीले मलाई त मोहित गराएकी छ, अर्थात् म आफ्नो अधीनमा छैन, तसर्थ राज्य गर्न योग्य छैन। मलाई कैदी तुल्याएर तिमी नै अयोध्याको राजा बन। राजाले यसो भनेको सुन्दा धर्मात्माहरूमा श्रेष्ठ बोल्नमा सिपालु राम हात जोडेर पितालाई भन्न लागे, हे महाराज, हजुर हजारौं वर्षसम्म पृथ्वीको भोग गरिबक्सियोस्। म त वनमा गएर बस्दछु, राज्य गर्ने मेरो इच्छा छैन। 14 वर्षसम्म वनमा बसी प्रतिज्ञा पुरा भएपछि फेरि चरणमा हाजिर हुनेछु। राजा दुःखमा परेका थिए, रोइरहेका थिए, तर सत्यरूपी पासोले बाँधिएका थिए। कैकेयीले प्रेरणा गरेकोले फेरि उनलाई भन्न लागे, हे छोरा, कल्याणको निम्ति वृद्धिका लागि र फेरि यहाँ फर्केर आउने हेतुले निश्चिन्त भई जाऊ। तिम्रो बाटो निर्भय तथा शत्रु शून्य होस्। हे छोरा, तिमी स्वभावैले सत्यप्रेमी र धर्म साधनामा तत्पर भएका छौ।
तिम्रो वन जाने विचार अब बदलिन सक्दैन, तर जसो गरेर भए पनि आज एक दिन त नजाऊ। एक दिन र एक रात त तिमीलाई हेरेर म सुखसँग समय बिताउन पाऊँ। मलाई र आफ्नी आमालाई हेरेर आजको रात त यहीँ बस। मेरो अभिलाषा पूर्ण गरी भोलि बिहानै जाउला। हे प्यारा छोरा राम, अरूबाट हुन नसक्ने बडो गाह्रो काम तिमी गर्न लागिरहेका छौ, कारण मेरो लागि तिमीले वन जाने विचार गरेका छौ। सत्यको नाममा म किरिया खान्छु कि तिम्रो यो वन जाने कुरा मलाई निको लागेको छैन, तर खरानीले छोपिएको आगो समान कि यस स्त्रीले मलाई डेग चल्न दिएकी छैन। कुलमा कलङ्क लगाउने यस कैकेयीको कुरामा लाग्दा मलाई धोका पर्यो र यसको फल तिमीले भोग्नु परिरहेको छ। हे राम, यो बडो आश्चर्यको कुरो होइन, कारण तिमी मेरो जेठा छोरा हुनाले आफ्नो बाबुलाई सत्यवादी बनाउन खोजिरहेका छौ। दुःखमा परेको बाबुको यस्तो वचन सुन्दा रामचन्द्र भाइ लक्ष्मणको साथमा बडो दीन भावले राजालाई भन्न लागे, आज म जुन चिज बीजको भोग गरौँला ती चिज भोलि मलाई कसले देला? तसर्थ यहाँबाट सकेसम्म चाँडो जाने कुरालाई म अरू सुखभन्दा उत्तम सम्झन्छु। राज्य, मानिस तथा धनधान्यले पूर्ण भएको यो पृथ्वी छोडेर म जान लागेको छु। तपाईँले यो भरतलाई दिनुहोला। वनवासको सम्बन्धमा मैले जो निश्चय गरेको छु सो अब बदलिन सक्दैन, किनकि युद्धमा सन्तुष्ट भएर तपाईँले कैकेयीलाई यस्तै वर दिनुभएको छ। कैकेयीलाई तपाईँले जुन जुन वर दिनुभएको छ ती सबै पुरा हुन्। तपाईँको प्रतिज्ञा सत्य होस् भने मुताबिक तपाईँको आज्ञाको पालन गर्दै म 14 वर्षसम्म वनमा वनचरहरूको साथमा बस्दछु। तपाईँ यस विषयमा केही विचार नगर्नुहोस्। यो पृथ्वी भरतलाई दिनुहोस्। मलाई राज्यको चाहना अब त सुखको अभिलाषा केही पनि छैन। विधिपूर्वक तपाईँको आज्ञा पालन गर्न पाए मेरो इच्छा पूर्ण हुनेछ। दुःखलाई त्याग गर्नुहोस्, आँखामा आँसु नभर्नुहोस्। नदीहरूका मालिक समुद्र के कहिले आफ्नो चाल छोड्दछन्? अर्थात् सधैँ एकनास रहन्छन्। हेर्नुहोस्, मलाई राज्य, सुख, पृथ्वी, भोग र स्वर्गको त कुरा परै रहोस्, आफ्नो जिन्दगानीको समेत चाहना छैन। म त केवल तपाईँको मिथ्या भाषणको दोषबाट मुक्त गराएर सत्यवादी बनाउन चाहन्छु। म यो कुरा तपाईँको सामुन्ने सत्य र धर्म सम्झी क्रिया हालेर भन्दछु। तसर्थ हे प्रभु, एकछिन पनि यहाँ बस्नु मेरा लागि उचित छैन। आफ्नो शोकलाई रोक्नुहोस्। मैले निश्चय गरेको कुरामा फेरफार हुन सक्दैन। कैकेयीले मलाई वन जाने आज्ञा दिनुभयो र मैले जान्छु भनेर स्वीकार गरेँ। अहिले म त्यही प्रतिज्ञाको पालन गरिरहेको छु। हे महाराज, तपाईँ कुनै कुराको फिक्री नलिनुहोला। हामी वनमा बडो आनन्दसित बस्नेछौँ। त्यहाँ अनेक सुधा मृग होलान् र अनेक किसिमका पन्छीहरूले बोलेको शब्द सुनिनेछ। पिता भनेका देवताहरूका पनि देवता हुन्। त्यसै कारण तपाईँलाई परम देवता सम्झेर म तपाईँको प्रतिज्ञा पालन गर्न जान लागेको छु। राजाहरूमा श्रेष्ठ हे मेरा पिताजी, 14 वर्ष बितेपछि फर्केर आएको मलाई तपाईँले देख्नुहुनेछ। तसर्थ यो सन्ताप छोडिदिनुहोस्। मेरो निम्ति रोइरहेका यी सबैलाई सम्झाउनु पर्नेमा त तपाईँ स्वयं व्याकुल भई रोइरहनु भएको छ। यसो त गर्नु भएन। मैले त्याग गरेको सहर, राज्य, पृथ्वी सबै तपाईँ भरतलाई दिनुहोस्। धेरै दिनसम्म वनमा बसी तपाईँको आज्ञा पालन गर्न म जान लागेँ। मैले छाडेको सहर, वन, पहाड आदिले भरिएको यस पृथ्वी सिमानासम्म बिना कुनै प्रकारको रोकटोकले भरत शासन गरून्। तपाईँले कैकेयीलाई दिएका वर यस प्रकारसँग पुरा हुन् भन्ने मेरो इच्छा छ। सज्जनहरूले सराएको तपाईँको आज्ञा पालन गर्नमा मलाई जतिको मन लाग्दछ त्यति त ठुला ठुला भोग गर्ने वस्तु अथवा आफूलाई मन परेका कुरामा समेत दिल जाँदैन। न मलाई यो ठुलो राज्यसितको वास्ता छ, न सुख सम्पत्तिसित नै केही प्रयोजन छ। हे पापरहित राजा, तपाईँलाई असत्यवादी बनाएर जानकी समेत मेरो चिन्ताको विषय हुन सक्दिनन्। तपाईँको व्रत सत्य होस् भन्ने मेरो एकमात्र अभिलाषा छ। वनमा गई फलमूलको भक्षण गर्दै पर्वत, नदी, पोखरी तथा उहाँका अनौठा अनौठा रुखहरू हेरेर म प्रसन्न हुनेछु। तपाईँ पनि खुसी भइजानुहोस्। सङ्कटमा परेका तथा ताप र दुःखले व्याकुल भएका राजा छोरा रामचन्द्रलाई अँगालो हाल्दै बेहोस भएर भुइँमा लडे। उनी बिल्कुलै हल्नचल भएका थिए। कैकेयी बाहेक सबै रानीहरू विलाप गर्न लागे। रुँदा रुँदा सुमन्त्र समेत मूर्छा परे। त्यहाँ जताततै हाहाकार मच्चियो।